हाम्रो माग सुनवाई भएन हामी महानगरपालिकासम्म हामी घेराउ हुने र हामी चाहिँ त्यहाँ चाहियो भने हामी चाहिँ महानगरपालिकाको मेयरलाई हामी चाहिँ जुत्ताको माला लगाएर हामी सहर घुमाउँछौँ।
नमस्ते, म योगेश पौडेल, राष्ट्रिय भूमि आयोगको काठमाडौँ जिल्लाको विज्ञ सदस्यको रूपमा छु। राष्ट्रिय भूमि आयोगको जिम्मेदारीबाट राजीनामा ठोक्नु परेछ भने राजीनामा ठोकिन्छ, कोही फरक परेन। तपाईँको आन्दोलनको साथमा हामी हुनेछौँ।
दलाल ठेकेदार मुर्दाबाद, बाली चोर देश चोर, पाछे कायम गर, पाछे कायम गर, पाछे कायम गर, डोजर आतंक बन्द गर।
मुर्दाबाद, बालेन शाह मुर्दाबाद, बालेन शाह राजीनामा दे,
स्थानीय जनता होइन, दुईजना ठेकेदार, त्यसका पछाडि बाजे बालेनका भिजिलान्तेहरू, ती ठेकेदार हुन्। ती हिजो आन्दोलनमा आएका दुईजना स्थानीय व्यक्ति बनाउनेहरू ठेकेदार हुन् र ती ठेकेदारको साथमा पछाडि बालेनका मान्छेहरू बसेर बालेन शाह जिन्दाबाद जिन्दाबाद चुनावी माहौल बनाएर जस्तो गरेर जसरी यो योजनाबद्ध ढङ्गले हामीलाई विस्थापित गर्ने पूर्व योजनाका साथ आएका छन्, त्यसका विरुद्धको यो आन्दोलन हो। त्यसकारण राजेश डङ्गोलको सवालमा तपाईँले भनिहाल्नुभयो, राजेश डङ्गोल जस्ता 32 वडाका वडा अध्यक्षहरूले आफ्नो मुख खोल्न सक्नुपर्छ। किन भन्दाखेरि वडाका वडा अध्यक्षहरू यो ठाउँको जिम्मेवार व्यक्ति हुन्। मेरो वडाको समस्या मैले हल गर्नका निमित्त म यो वडाको वडा अध्यक्ष हुँ।
यो जनसमुदायले बनाएको ट्वाचे हो र आज हामीले साङ्केतिक रूपमा फेरि एक एक एउटा इँटा हालेर हामी आज फेरि बनाउँदैछौँ पुनर्निर्माण।
बनाउँछौँ, बनाउँछौँ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
नेवा एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, नेवा एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, मेयर बालेन राजीनामा दे, राजीनामा दे, राजीनामा दे, नेवा एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
जुन संविधान मिचेर चाहिँ उहाँले जुन गर्नुभएको छ त्यसको विरुद्धमा हो, महानगरको विरुद्धमा होइन। उहाँहरूले जुन प्रक्रिया चलाउनु भयो नि त्यो प्रक्रियाको विरुद्धमा आएको। जुन यो विचाराधीन भएको मुद्दामा चाहिँ त्यसरी डोजर चलाउनु पाइँदैन। संविधानभन्दा माथि कोही पनि छैन, सर्वोच्चभन्दा माथि कोही पनि छैन, त्यसको विरुद्धमा आएको हो म।
यो डोजर चलाउने कारण चाहिँ के रहेछ, किन चलाएको?
यो डोजर चलाउनुको कारण चाहिँ यो सामुदायिक भवनको नक्सा छैन भन्ने कुरामा। सामुदायिक भवनको नक्सै हुँदैन, पहिला महानगरले नै नक्सा पास गरेको हुँदैन, उहाँले नै दिएको हुन्छ सामुदायिक भवन भनेको। अब उहाँले नै बनाउनु लगाउने, उहाँले नै तोड्ने भनेपछि यो त सामुदायिक भवन त यो एउटा समुदायसँग एट्याचमेन्ट भइसक्यो हो। अब समुदायसँग एट्याचमेन्ट भएर समुदायको भावनामा चाहिँ खेलवाड भएको महसुस भइसकेको छ यहाँ। अब यो गर्ने कि तपाईँको त्यो अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई उठाउन जाने हो उहाँ। यहाँ कोर सिटीमा अब यो यतिको संरचना बनिसकेपछि 99% घर भत्किन्छ यहाँ। कसरी कसले बनाउन लगायो? महानगरले बनाउन लगायो हो नि त। उहाँहरूले अनुगमन किन गरेनन् बनाउँदाखेरि? गल्ती कसको हो? प्रयोग गर्ने को हो? महानगरै हो नि त। महानगरले गल्ती गर्ने अनि जनताले चाहिँ भोग्ने भन्ने कुरा त यो गलत भयो नि त, होइन? अनि तपाईँको यो घरमा भनेको ज्यानसँग जोडेको हुन्छ, घाँस बाँस कपाससँग जोडेको हुन्छ, ज्यानसँग खेल्नुहुन्छ एउटा महानगर पिता भएर। त्यही भएको कारणले म आज यहाँ आएको।
जस यो महानगरले चालेको कदम चाहिँ गलत छ भन्नु
होइन, उहाँको क्षेत्राधिकारभन्दा बाहिर जानु हुँदैन, संविधानभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन। उहाँको जुन घोषणापत्रमा जे छ त्यो काम गर्नुपर्ने हो। उहाँले अब सडक विस्तार उहाँले गर्ने होइन कि, होइन? तर गर्नु परे पनि कहीँबाट उजुरी आए पनि प्रक्रियागत गर्नुपर्छ। उहाँसँग प्रमाण छ कि छैन सबै कुरा हेर्नुपर्छ, मार्किङ गर्नुपर्छ। तपाईँको यति घर परेछ है, तपाईँले यति मिचा छ है भनेर मार्किङ गर्नुपर्छ। आएर एकैचोटि डोजर आतङ्क मचाउँदाखेरि मान्छे हर्ट एट्याक भएर मर्छ भोलिको दिनमा। घाँस बाँस कपासमा हानेपछि मर्दैन, त्यसो मान्छे मार्ने काम त गर्नु भएन नि।
तर महानगरले सूचना पनि त्यहाँ चाहिँ नोटिस पनि टालेको रहेछ, टाँसेको रहेछ, यतिकै आएर हानेको त होइन होला नि त।
होइन, सूचना कहाँ दिएछ तपाईँलाई? यहाँ दिएको छ भन्नुभयो तपाईँले। महानगरले सूचना दिएको नक्सा पास विपरीत घरहरू अभिलेखीकरण गर्न आऊ भने अब घर पहिला बनेको हुन्छ, मापदण्ड पछि बनेको हुन्छ। मापदण्ड तोक्न पाइन्छ सडक विभागले, त्यो मापदण्ड तोके अनुसार प्रक्रियागत गर्नुपर्छ, जग्गा प्राप्ति गर्नु पर्यो, अधिकरण गर्नु पर्यो, अनि सहमति लिनु पर्यो, अनि त्यसपछि मात्र सरकारको हुन्छ। सरकारकै नभइकन आएर चाहिँ टेन्डर हाल्नु त राम्रो भएन नि। त्यो जुन किसिमको उल्टो प्रक्रिया चलिरहेछ, त्यही भएर आज दशौँ वर्ष भइसक्यो म जुटिरहेको, यो गैर न्यायिक भयो भनेर। हामीले विकास रोकेको छैन, विकास गर्नुपर्छ भनिरहेछ। अध्ययन गर्नु पर्यो, उपत्यका कसरी बनाएको छ, यो खुला म्युजियम हो, यो त्यो म्युजियम भएको ठाउँमा चाहिँ कसरी कहाँबाट बाटो लैजाने भने अध्ययन गर्नु परेन, विकल्प कहाँ छ भनेर खोज्नु परेन। त्यो विकल्प खोज्दाखेरि जनताको घाँस बाँस कपास उठ्ने बेलामा चाहिँ जनताको ग्यारेन्टी गरेको, यो संविधानले ग्यारेन्टी गरेको अधिकार दिनु परेन जनतालाई। 3 करोड जनताको अधिकार हो, मौलिक हक भनेको मेरो एक्लै घुम्ने होइन, तपाईँ हामी सबैको घुम्ने हो यो। त्यही भएको कारणले यो गलत हो भनेर मैले उहाँहरूलाई सम्झाउन खोज्दैछु। उहाँहरूलाई यदि अहिले सुध्रेन भने भोलिको दिनमा यो अलि तपाईँले राष्ट्रवाद बन, यो बन भन्छ, आतङ्कवाद भएर जन्मिन्छ। किनकि आफ्नो पेट खाली भएपछि, खान नपाएपछि, बस्न नपाएपछि आतङ्कवाद बन्दैन। त्यस्तो काम गर्नु हुँदैन। यो प्रक्रियागत गर्नुपर्छ। जुन किसिमको अब बालेनजीले यो असनलाई जुन किसिमको सम्पदा अतिक्रमण भएको हटाएको मैले तारिफ गरेको छु उहाँलाई, होइन। फुटपाथ अतिक्रमण गर्दाखेरि हामीले हिँड्ने अधिकार घुम्दाखेरि उहाँले जुन गर्नुभयो त्यो मैले तारिफ गरेको छु उहाँलाई, होइन। जुन किसिमको अतिक्रमण भएको ठाउँमा गर्नुहोस्, हामी साथ दिन्छौँ। जुन किसिमको यो सामुदायिक भवन भनेको अब त्यो नक्सा पास नभए त्यसलाई गर्नु लगाउनु पर्यो, या उसलाई विकल्प दिएर चाहिँ ल है सामुदायिक भवन तिम्रो यसरी अर्को बनाउँदाखेरि यति नै तिमीहरूलाई फेसिलिटेट गर्छु भन्नु पऱ्यो नि। त्यो फुटाइदिँदाखेरि यसरी जबरजस्ती गर्दा लसार पसार गरेको हिजो मैले देखेँ। यो आफ्नै घरमा आफू लसार पसार भएपछि हामी चुप लाएर बस्न सक्छौँ? सक्दैन। तपाईँको घरमा कसैले तपाईँलाई आक्रमण गर्ने तपाईँ बस्नु सक्दैन। अहिले यस्तो भइरहेछ कि त्यही भएको कारणले यो गलत प्रक्रियाबाट आउनु भएको छ। त्यो प्रक्रिया सुधार्नुहोस्, महानगर नगरपिताले सुधार्नुपर्छ यो। किनकि महानगर त्यहाँ पुगेको भने जनताले भोट हालेको पुगेको हो। जनताको हकलाई उहाँले बोल्नुपर्छ, जनताको अधिकारको लागि उहाँले बोल्नुपर्छ। यदि उहाँले जनताको अधिकारलाई नबोल्नु भए भोलि अर्कै समस्या आउन सक्छ, होइन। भन्न खोजेको के हो भने जनताको हकलाई भनेर जनप्रतिनिधि चुन्छौँ नि त हामी। जब जनताको अधिकार घुम्छ भने, त्यो अधिकार लुट्छ भने त्यो कुरा मिल्दैन। त्यो डोजर आतङ्क भनेर रोक्नै पर्यो। यो यस्तो दसैँको टाइममा यसरी डोजर आतङ्क घर घरमा हान्दाखेरि यस्तो चाडबाडको टाइममा डोजर हान्नु मिल्छ? यो यस्तो ठाउँमा आज पहिलोचोटि मैले सुनेको डोजर आएर हानेको भनेर। जहिले ठुल्ठुलो सडकमा हान्थ्यो बाबुरामको टाइममा, बाबुरामको टाइममा त अलि लचक थियो, अझ त्यो मार्किङ गर्थ्यो, मार्किङ सुद्धा गरेन। अब तपाईँले यो हेर्नुहोस्, यो 99% छ नि यो नक्सा विपरीत हुन्छ। यो सबै घर भत्काउँदाखेरि कसको घाटा पऱ्यो? राज्यको घाटा पऱ्यो, होइन? त्यही भन्न खोजेको भने मैले यो कुरालाई चाहिँ सिरियस छ यो म्याटर, होइन। हाम्रो बालेनजीले उहाँले चाहिँ यसलाई अभिलेखन गरेर समाधान गर्नुपर्छ। यो नक्सा पास कसरी अब ट्याक्स उठाउनु न, पचासौँ अरब उठ्छ, खरबौँ उठ्छ, त्यो उठेको पैसाले जनताले दिएको मौलिक हकहरू दिँदेऊ न, शिक्षा स्वास्थ्य रोजगारहरू दिलाउनु न, ट्याक्स उठाउनुहोस्। त्यो ट्याक्स नउठाउनु भनेको छैन, ट्याक्स छलेर बसाएको लागि ट्याक्स उठाउनुपर्छ, तर अभिलेखीकरण पनि गर्नु पर्यो। यसले गर्दाखेरि उहाँलाई पनि राम्रो हुन्छ, उहाँ जनताको प्रतिनिधि हुन्छ भन्न चाहन्छु म।
पछिल्लो समय अरूको घर भत्काउँदा, अरूको घरको नक्सा बिना बनेका संरचनाहरू भत्काउँदा, अरूको जसरी अरूको घरहरू भत्किरहेछन् त्यो घरहरू भत्काइरहेको देख्दा ताली ठोक्ने, तर आफ्नै ठाउँमा डोजर ल्याएर आउँदा चाहिँ बालेन शाहको महानगरको विरोध गर्ने कारण चाहिँ के रहेछ?
होइन, तपाईँले अरूको घर नबोल्नुहोस्, आम नागरिकको घर हो। म त्यहाँ बसुन्धरा पनि मैले गएको छु, म त्यहाँ फोन गरेर सोधेको छु, त्यहाँ पनि गलत भनेर मैले आवाज उठाएको छु। किनकि जिएलडी हुन्छ, जिएलडी भनेको 45 सालमा आएको होइन, 2 वर्षमा खारेज हुन्छ। जिएलडीको अधिकार महानगरसँग छैन, उपत्यका विकास प्राधिकरणले हेर्ने हो यो। जिएलडी भए पनि उहाँलाई लाल पूजामा उहाँको छ भने उहाँले क्षतिपूर्ति मुआवजा दिएर मात्र छुनुपर्छ, त्यसरी हान्नु मिल्दैन भनेर मैले बोलेको छु। त्यसपछि अर्को कुरा तपाईँको जुन कोटेश्वरको कुरामा उहाँको निर्णय आइसकेपछि गरेको हुनाले हामी चुप लाएर बस्यौँ। जब अदालतबाट निर्णय आएको हुनाले चाहिँ उसलाई चाहिँ क्षतिपूर्ति मात्र देऊ भन्ने निर्णय आएको हुनाले चुप लाएर।
हस्, thank you दाइ।
मखला। थौं जनप्रतिनिधितय्सं सही ढंगमा ज्यान बेउ खस समुदाय समुदाय मिले ज्या थोरै ट्वाछि डेक चाहिँ माल्यु खैलाले छ। ऊ इलेन ल ट्वाछि छ्या डेक माल्ले हामीले ठो समुदाय ठो ट्वाबाई खासे मागु सामाजिक ज्या, सांस्कृतिक ज्या न्याक्यु निम्ति ठो ट्वाछे बने जो मखुला। अलि वो ट्वाछे मंका खला चोने ढुङ्गाला झी सकल नेवाटेउ अधिकार स्थापित याउ लागि अपायरौं आन्दोलन याउ छे मखुला ठो। अपायरौं ऐतिहासिक पृष्ठभूमि दुगु छे मखुला। अलि अयौ छे ठुङ्क्युली गर्व एपि ठने ट्वाबी मनुट गजापी मनुट।